नमस्कार दर्शक, स्वागत छ। आज पनि कार्यक्रम सञ्चालिका म राधा हिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहका सरकार प्रमुखहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गर्दैछु। आज हामीसँग कुराकानी गर्नका लागि कृष्ण प्रसाद गौतम हुनुहुन्छ, गुलेरिया नगरपालिका बाट बर्दियाबाट प्रशासकीय प्रमुख हुनुहुन्छ। यस्तै गरेर बिजय कुमार सराबगी मेयर हुनुहुन्छ बिरगंज महानगरपालिका पर्साबाट। यस्तै गरेर अमन सिंह तामाङ हुनुहुन्छ मेयर चौतारा शाहचोक गढी नगरपालिका सिन्धुपाल्चोकबाट। र यसै गरी मोहन श्रेष्ठ हुनुहुन्छ मेयर सिद्धि पालिका ओखलढुङ्गाबाट। र यति बेला पनि हामी प्रत्यक्ष प्रसारणमा कुराकानी गरिरहेका छौँ। मेगा टेलिभिजनले स्थानीय तहको सरकारलाई अहिले परेको बोझिलोपनको कार्य र जिम्मेदारी रहेका कारण पनि स्थानीय तहको सरकार प्रमुखहरूसँगको संवाद र आम नागरिकको कुराकानी यहाँहरूको माझ प्रस्तुत गरिरहेको छ र आम नागरिकको समस्यालाई समन्वयकारी भूमिका पनि निर्वाह गर्दै आएको छ भने दर्शकवृन्द, यति बेला हामी बिरगंज महानगरपालिकाका नगर प्रमुख बिजय कुमार सराबगी ज्यूसँगको संवादमा छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ मेयर साहब।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो अवस्था कस्तो छ स्वास्थ्यको क्षेत्रमा बिरगंज महानगरपालिकाको?
बिरगंज महानगरपालिकाको धेरै कन्ट्रोल्ड अवस्था छ अहिलेको टाइममा। तर एउटा थ्रेट के छ भने जुन भारतबाट अहिले बोर्डर खोलिएको छ, नेपालीहरू नै हाम्रो धेरैजना आइराखेको अवस्था छ अहिले। अब उहाँहरूलाई टेक केयर गर्ने, उहाँहरूलाई आफ्नो गन्तव्यमा चेक जाँच गरेर पठाउने एउटा ठुलो च्यालेन्ज भएको छ। त्यसमा हामी दिएका छौँ। बिरगन्जमा चाहिँ अहिले पनि व्यापक टेस्टिङ हुन सकेको छैन, जसको कारणले गर्दा ठ्याक्कै यो भन्न सकिँदैन कि अहिले हामी सुरक्षित छौँ कि छैनौँ भन्ने विषय।
यहाँ अहिलेसम्ममा सङ्क्रमित कति छन् त्यहाँ र तिनीहरूको कसरी उपचार भइरहेको छ र क्वारेन्टाइनमा कति छन्, आइसोलेसनमा कति छन्, कस्तो खालको व्यवस्थापन भएको छ नगर प्रमुखज्यू?
अब आइसोलेसनको त बिरगंज महानगरपालिका हस्पिटल नै प्राइभेट सेक्टरबाट कन्ट्याक्ट गरेर चालु गरिसकेको अवस्था छ र जुन नारायणी अस्पताल थियो, जुन जनताको अस्पताल हामी भन्छौँ, त्यो अस्पतालले अब उसका सेवाहरू सङ्क्रमितहरू जब त्यहाँ डिस्चार्ज भए र आइसोलेसनको लागि हामी भन्दाखेरि प्री आइसोलेसन हामी 195 बेडको बनाएका छौँ, जुन अहिले हाम्रो खाली भएकै अवस्था छ। अहिले व्यापक जाँचबुझ भएको छैन। त्यो भइसकेपछि मलाई लाग्छ कि थुप्रै सङ्क्रमितहरू हामीले फेला पारिन्छ होला। बिरगन्जको जुन PCR machine पनि छ, त्यो पनि अहिले किटको अभावमा बहुत आवश्यक छ भने मात्र टेस्टहरू भइरहेछ, नत्र त्यो पनि भइरहेको छैन। किटको ठुलो अभाव छ अहिले पनि। जुन पर्याप्त मात्रामा किटहरू हुनुपर्थ्यो, ट्रेसिङबाट आएका मान्छेहरूको चेक जाँच हुनुपर्थ्यो या क्वारेन्टाइनमा बसेका मान्छेहरूको टाइममा चेक जाँच हुनुपर्थ्यो, त्यो विषय अलिकति यहाँ धेरै नै सुस्त गतिबाट नै अगाडि बढेको अवस्था छ।
त्यहाँनिर विगतका दिनहरूमा अब क्वारेन्टाइनमा बसेका मानिसहरू जो सङ्क्रमित भनेका थिए ती भागेका पनि थिए, फेरि फर्केर आएका कुराहरू पनि छन्। अहिले उनीहरूको अवस्था कस्तो छ?
म्याक्सिमम मान्छेहरू हाम्रो अहिले फर्किसकेका छन् आफ्नो घरमा निको भएर। अब हामीसँग बिरगन्जका र बिरगन्जका मतलब नजदिकका मान्छेहरू धेरै छैनन्, त्यसमा मोटामोटी 18 जना छन्, 2 जना बाह्रका छन्। यसरी 20 जना जम्मा अहिले हाम्रो कोभिड हस्पिटलमा सङ्क्रमितहरू छन्, बाँकी सबै घर फर्किसकेका छन् निको भएर।
विगतमा धेरै हामीले राहतका कुराहरू पनि गऱ्यौँ, लकडाउनको समय लम्बिरहेको छ। यति बेला भने तपाईँले एक दुई चरणका राहतहरू वितरण गर्नुभयो, पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ, समस्या के छ त्यहाँ?
हेर्नुहोस्, राहतको समस्या त भइ नै हाल्छ। हामीले वितरण गरेको यतिका दिनको लागि नपुग्नै हो, त्यति पुग्दैन। अहिले पनि यहाँ हुने खाने जनताहरू धेरै समस्यामा छैन, तर जससँग छैन त्यो धेरै समस्यामा छ। अहिले उहाँहरूको राहतको अब समय आइसकेको छ, फेरि बाँड्नुपर्ने। तर अब हामी आफ्ना रिसोर्सबाट धेरै बाँड्ने अवस्थामा छैनौँ आजको दिनमा। केन्द्र सरकार र प्रदेश सरकारले कुनै खासै हामीले यसको लागि केही पठाएको छैन। प्रदेश सरकारले 25 लाख जुन सुरुमा पठाएको थियो त्योभन्दा बढी नै करिब 3.25 करोडको भन्दा बढी हामीले बाँडिसकेका छौँ। अब हामी वेट गरिरहेका छौँ कि केन्द्र सरकार या प्रदेश सरकारले दिने हो। के यो बिचमा भएछ, केन्द्र प्रदेश सरकारले 100 प्याकेटको दरले वडाहरूको लागि पठाएको थियो, तर वडा अध्यक्षहरूले धेरैले मानेन, कसैले मानेनन्, किनभने अब जहाँ 2000 3000 प्याकेटहरू वितरण भएको छ त्यहाँ 100 प्याकेटले केही पनि हुँदैन। त्यो क्वान्टिटीहरू प्रदेश सरकार या सङ्घ सरकारले बढाएरै अब पठाउनुपर्छ। त्यो आयो भने हामी फेरि बाँड्ने क्रममा जान्छौँ, तर अब लामो जानु हुँदैन, किनभने खाने नहुने मान्छेहरूलाई यदि हामीले अब काममा फर्काएन भने या उनीहरूलाई खाने कमाउने व्यवस्था गरिएन भने अब यो खालि राहत चल्ने होइन। यसको लागि नेपाल सरकारले आफ्ना जुन नीतिहरू पास गरिरहेछ माथिबाट, त्यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ।
यहाँनिर लामो समय नै भयो लकडाउन भएको पनि, तपाईँले ल्याउनु भएको नीति तथा कार्यक्रममा कति प्रतिशत काम भए, सामाजिक विकास र विकास निर्माणमा केही जानकारी गराइदिनु होला।
लकडाउन भएछ तबदेखि सबै कामहरू ठप्प नै छन्, किनभने गृह मन्त्रालयको जुन तरिकाले जुन सिस्टमहरू लागू भएको छ विषयमा, त्यसमा हामी काम गर्ने वातावरणमा छैनौँ, किनभने मान्छेहरूलाई हिलडुल छैन, मसिनहरू चल्न सक्दैन। केही योजनाहरू हामीले चाहिँ इजाजतै लिएर बडा मुस्किलले मेन्टेन गरेर कामहरू सुरुवात गराएका छन्, जो सशक्त आयोजनाहरू छन्। तर जुन अन्य आयोजनाहरू छन् त्यो होस् या विभिन्न सशर्तका नै आएका जुन विकास कार्यक्रमहरू हुन्छ, जुन भनौँ भने हाम्रा सांसदज्यूहरूका कार्यक्रम हुन्छ, त्यो सबै अहिले सुरु हुन पनि सकेका छैनन् राम्रोसँग। केही योजनाहरू बडा मुस्किलले भयो, त्यो सबै कुराको लागि वातावरण चाहियो। अब फेरि देशमा दसमा मनसुन हुँदैछ, मनसुन स्टार्ट भएपछि त्यो पनि काम गर्न सकिँदैन, जब खुले पनि काम हुन सक्दैन। त्यही कारणले गर्दा अहिले कमसेकम निर्माण कामहरूको लागि कमसेकम यदि गृह मन्त्रालयले इजाजत दिइदिएको भए कामहरू रुक्दैन जस्तो मलाई लाग्छ। त्यसको लागि पक्कै नै गभर्मेन्टले सोचिराख्या होला भन्नु पर्यो होइन। तर हामीलाई अहिलेसम्म माग गर्दाखेरि पनि सहजीकरण चाहिँ त्यस्तो भएको छैन, कामहरू रोकिएकै छन्।
यहाँनिर कामहरू रोकिँदाखेरि कस्तो हुन्छ यो अघिल्लो वर्ष, अब आउने वर्षमा यसलाई अगाडि निरन्तरता दिएर जाँदै हुनुहुन्छ अथवा यतिकै फ्रिज भएर जाने हो, कस्तो अवस्था हो?
अब अहिलेसम्मको कानुनले त फ्रिज भएर जाने भन्छन् होइन। असारमा सानो भयो सक्ने बेलामै हामीले चाहिँ पैसा चाहिँ फिर्ता गर्नुपर्छ सशर्तका।
हजुर।
तर मलाई के लाग्छ भने अब समाज अदालत नै भनिसक्यो शून्य समय भनेर लकडाउनलाई, जति शून्य समय छ त्यति कमसेकम यदि समय थपिन सकियो भने मलाई लाग्छ कि जुन पैसाहरू हामीलाई निकासा भएका छन् यहाँका विकास निर्माणका कुराहरूको लागि, ती कमसेकम विकास निर्माणका कामहरू अगाडि बढ्न सक्छ। पक्कै नै सरकारले यसमा गम्भीरतापूर्वक सोच्छ, यसका लागि बहस चलिसकेको छ, माथि छलफल छ। पैसाको अभावमा, राजस्व नउठेको अभावमा कहीँ क्यान्सल गर्छ भने हामीले के बोल्नु छैन। कमसेकम जुन हाम्रो हक अधिकारका पैसा हामीले पाएको छ त्यो काम कार्यहरूलाई कमसेकम निरन्तरता दिनुपर्छ कि भनेर हामीले लाग्दछ। यसमा पक्कै सरकारले सकारात्मक ढङ्गले नै सोच्छ होला भन्ने हामी विश्वास लिएका छौँ।
विशेष गरेर यहाँले राजस्वको कुरा उठाइ पनि हाल्नुभयो। तपाईँले गरेको आँकडा, तपाईँले ल्याएको नीति तथा कार्यक्रममा अनुमानित गरेको राजस्व यो वर्ष सङ्कलन भएको छ या छैन, कस्तो अवस्था छ नगर प्रमुखज्यू?
बहुत खराब अवस्था छ हाम्रो। हामी 20 करोड रुपियाँ आन्तरिक आय आउँछ भनेर सोचेका थियौँ, जुन अहिले 22 करोडमा सीमित भएको छ। र अर्कातिर उल्टो काम के भइरहेछ भने हाम्रा खर्चहरू बढेका छन् जुन हाम्रा शीर्षकमा थिएनन्, ती खर्चहरू कोभिडको कारणले भइरहेछ। ठुलै खर्च हुन्छ जस्तो देखिराखेका छौँ हामी अवस्थाहरू, किनभने बिरगंज महानगरपालिकाले अहिलेसम्म क्वारेन्टाइन, कोभिड हस्पिटल, आइसोलेसन सेन्टरहरू, धेरै कामहरू जुन हाम्रो मतलब केन्द्र र प्रदेश सरकारले गर्नुपर्ने हो, ती सबै कामहरू हामी आफै मेन्टेन गरेका छौँ, हामीले नै व्यवस्था गरेका छौँ त्यसका रिसोर्सहरू पनि। कस्तो छ भने हामी चन्दा मागेर पनि काम गर्नु भन्ने अवस्थामा आइसकेका छौँ। लेखेर पठाइएको छ केन्द्र प्रदेश सरकारलाई, उहाँहरूको चाहिँ निगाह कहिले हुन्छ, कहीँ न केही न केही उहाँहरूले सोच्नुहुन्छ होला हाम्रो विषयमा पनि।
कतिपय स्थानहरूमा त स्थानीय तहमा भनौँ उद्योगपति व्यापारीहरूले सघाएको अथवा सहयोग गरेका कुराहरू पनि आएका छन्। सङ्घ संस्थाहरूले त्यस महानगरपालिकामा कस्तो अवस्था छ, केही गर्नु भएको छ कसैले कि छैन?
हामीले पनि यहाँका स्थानीय पालिकाहरू जति छन्, पर्सा जिल्लाका 14वटा पालिकाहरू छौँ हामीहरू, सबै मिलेर हातोमालो गरेर अगाडि बढ्ने हामी प्रयास गर्दैछौँ। किन सबैको राख्ने काम चाहिँ कोभिडको हस्पिटलको यहाँ वीरगन्जमै हुँदैछ। बाह्रका पनि सङ्क्रमितहरूले यहीँ ल्याइएको छ अस्ति, त्यो बाध्यकारी स्थिति पनि छ, किन बाह्रमा चाहिँ धेरै केसेसहरू आएको कारणले गर्दा त्यहाँ ठाउँ छैन। हुनसक्छ रौतहटबाट पनि ल्याउने अवस्था आउँदैछ छिटै। त्यसले गर्दा बिरगन्ज महानगरपालिकाले सबैसँग हातोमालो गर्न प्रयास गरिराखेको छ। यसमा यहाँका स्थानीय उद्योगपतिहरू, उद्योगमानी सङ्घ, एनजिओ, आइएनजिओहरू, विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्कर्सहरू सबैले योगदान गरिरहेछन्। अहिलेसम्म हामीले 29 लाख रुपियाँभन्दा बढी सहयोग सुरुदेखि अहिलेसम्म पाइ पनि सकेका छौँ। अनि अझ हामीहरू सहयोग कोसिसमा छौँ। आफ्नै PCR machine किन्ने, आफ्नै किटहरू पुल टेक्नोलोजीबाट एकदेखि 1.5 लाख जनताहरूको व्यापक हामी एउटा व्यवस्थामा जाँदैछौँ। र सँगसँगै जुन कोभिड हस्पिटल र आइसोलेसन सेन्टर चलाइएको छ, व्यवस्थापन पनि हामी आफै आफ्नै स्रोतबाट गरौँ भनेर हामी लागि परेका छौँ। नेपाल सरकारले सहयोग गर्यो, प्रदेश सरकारले सहयोग गर्ने हो भने हामीले त्यतिको दुःख हुँदैन थियो सायद, तर उहाँहरूको आजसम्म कुनै पनि किसिमको सहयोग नपाएको हुनाले बाध्यकारी अवस्थामा जुन एउटा हाम्रो सीमा व्यवस्था छ कि सङ्क्रमण रोगको सम्पूर्ण व्यवस्था केन्द्र सरकार प्रदेश सरकारले गर्छ, तर उहाँहरूले आफ्नो दायित्वको हिसाबले काम गरिदिनु भएको छैन। सरकारले बाध्यकारी अवस्थामा बिरगन्ज महानगरपालिकाले नै सबै सहयोग लिएर सबैसँग काम सहकार्य गरेर कामहरू अगाडि बढाइरहेछ।
त्यहाँको महिलाहरूको अवस्था कस्तो छ, बालबालिकाहरूको अवस्था कस्तो छ, शैक्षिक क्षेत्र कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा त्यतिकै जस्ताको तस्तै छ, कस्तो अवस्था हो, यथास्थितिबारे जानकारी दिनुहोला।
महिला र स्पेसली 5 वर्ष बालको कुरा गर्ने हो भने उनीहरूको अवस्था दयनीय नै छ। हामीहरू खोपको कार्यक्रम रोकेका छैनौँ, खोप हामी दिइराखेका छौँ। 5 वर्षका मुनिका बच्चाहरूको अलि लाइफ अलिकति डेन्जरस स्थितिमा छ भन्ने कुराहरू ध्यानमा पनि आइसकेका छ र विशेष गरी गर्भवती महिलाहरूको समस्या धेरै छ। त्यसको लागि हामीले चाहिँ 2.5 करोड रुपियाँको प्याकेज ल्याउँदैछौँ, जसमा चाहिँ हामीहरू सबै गर्भवती महिलाहरूलाई पौष्टिक आहारहरू, 5 वर्षभन्दा बालबालिकाहरूलाई पौष्टिक आहारहरूको व्यवस्थापन हामीहरू यो बजेटमा पनि गर्दैछौँ र करिब करिब हाम्रो बजेटको निर्माण। तर यो बजेटका कुराहरू आउँदा गर्दा सक्छ, ढिला भयो भने यसबाट एउटा कुप्रभाव के हुन सक्छ भने बाल मृत्यु दर हाम्रो बढ्न सक्छ र गर्भवतीहरूको जुन सन्तानहरू अब आउने सन्तानमाथि धेरै ठुलो प्रभावहरू हामी देखिरहेको पर्ने स्थिति देखिरहेछ। यो च्यालेन्जलाई यदि हामीले अहिलेदेखि देखेन भने कोरोनाबाट मर्ने मान्छेहरू कम हुन्छन्, तर यो
नेटको समस्याले हाम्रो सम्पर्क टुटेको छ। हामी प्रयास गरिरहेका छौँ दर्शकसँग फेरि पुनः कुराकानी अगाडि बढाउने। हामी बिरगन्ज उप महानगरपालिका का नगर प्रमुख बिजय कुमार सरावगीज्यूसँग कुराकानी गरिरहेका छौँ। र यति बेला भने विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। दर्शक पनि हाम्रो सम्पर्क टुटेको थियो, फेरि पुनः उहाँ आइसक्नु भएको छ। हामी कुराकानी अगाडि बढाउँदैछौँ। हाम्रो सम्पर्क टुटेको थियो नगर प्रमुखज्यू, अब फेरि हामी निरन्तर अगाडि बढाउनु विषय प्रसङ्गतिर जाउँ।
हजुर हजुर हजुर
त्यहाँनिर मैले अघि नै कुरा गरिरहेको थिएँ यहाँसँग, विशेष गरी स्थानीय तहका महिला बालबालिकाको कुरामा हामी गइरहेका थियौँ। अब ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, यिनै विषयलाई जोड्न चाहन्छु।
हो, यसमा जुन हाम्रा स्पेसली मैले भनिरहेको थिएँ कि 5 वर्षभन्दा मुनिका बालबालिकाहरू र गर्भवती महिलाहरूको समस्या यहाँ बिजोग देखिएको छ यस्तो बेलामा यसलाई चाहिँ हामीले विशेष सम्बोधन गर्नुपर्छ आउने पिँढीहरूलाई बचाउनको लागि पनि। मानव निर्माणको प्रक्रिया त्यसैमा हुन्छ, हाम्रो सबै कुरा त्यसैमा हेर्ने हो। अर्को शिक्षाको पनि अवस्था खस्किँदो अवस्थामा छ। अब शिक्षाको प्याटर्न हामीलाई चेन्ज गर्नुपर्छ आउने बजेटमा, अलिकति विशेष ढङ्गले बालबालिकाहरूलाई हामीले पढाउने व्यवस्थापन गर्नु, किनभने अब चाहिँ फिजिकल दूरी राख्नुपर्नेछ। अब हाम्रा गभर्मेन्ट स्कुलका हालत के छन् भने एउटै बेन्चमा 8वटा 9वटा बच्चासम्म बसेर पढ्दो रहेछ। अब दुई सिफ्टमा स्कुलहरू चलाउने कि भन्ने पनि किसिमको अहिले योजनामा हामी जाँदैछौँ। र स्वास्थ्यको सेक्टरमा पनि यस्तो महामारीबाट धेरैजनाले अहिले उपचार गराउन पाएका छैनन्, नियमित उपचार पनि पाएका छैनन्। त्यस्ताहरूको लागि विशेष अभियान चलाएर घर घरमै स्वास्थ्य पुगाउने हिसाबले, चेकअप गर्ने हिसाबले हामीले सबै व्यवस्थापन गर्नुपर्छ। र विशेष गरी मलाई के लाग्छ भने जुन वृद्ध वृद्धाहरू घरमा छन् या जुन बालबालिकाहरू छन्, अनि मनोरोग पनि अहिले ठुलो अवस्थामा छ, उनीहरूका अवस्थाहरू पनि अलि नाजुकै छन्, उनीहरूका लागि पनि विशेष हेल्थ मतलब माने हेर्ने विषयहरू जुन छन्, उनका खानपिनका विषय, पौष्टिक आहारका विषय अलि विशेष प्राथमिकता राखेर नै हामी बजेट हुनुपर्छ जस्तो लाग्छ योपालि।
यति बेला ज्येष्ठ नागरिकहरूको पनि अवस्था कस्तो होला? अब त्यहाँको अझै मलाई जिज्ञासा लाग्यो। ज्येष्ठ नागरिकहरूलाई पनि तपाईँले एउटा वचनबद्धता पनि दिनुभएको थियो, उहाँहरूलाई चाहे जस्तो सेवा दिन सक्नु भएको छ या छैन? कोभिड-19 का कारण केही समस्या छ कि कस्तो अवस्था हो, केही जानकारी गराइदिनु होला।
अब कोभिड-19 को कारणले गर्दा स्पेसली ज्येष्ठ नागरिकहरू नै बढी खतरामा हुनुभएको हुनाले र सङ्क्रमण भयो भने ज्येष्ठ नागरिकहरूलाई गाह्रो हुन सक्छ भनेर नै उहाँहरूले त धेरैले घर बाहिर पनि जान दिएको छैनन्, होइन? त्यो अवस्थामा उनीहरूको लागि अब कसरी राम्रो हुन सक्छ, अब त्यो कुराहरू हामी बुझ्दैछौँ र बुझेर त्यही किसिमले नै बजेटमा आवश्यक व्यवस्थापनहरू गरेर उनीहरूलाई चाहिँ कुन किसिमले अलिक खुसी दिन सकिन्छ त्योतिर अलिक ध्यान केन्द्रित गरेर अब कामहरू गर्नुपर्ने अवस्था आइसकेको छ।
यो वर्ष केमा लगानी गर्दै हुनुहुन्छ?
बढी हामीले चाहिँ यसमा फोकस चाहिँ शिक्षा, स्वास्थ्य, कर्मचारीहरूको र नागरिकहरू सेफ्टी कसरी गर्ने होइन। त्यसपछिबाट तपाईँको अब आउने विपद जुन छ अहिले सकिएको छैन, यो हाम्रो डिसेम्बर मङ्सिर महिनासम्म र हुनसक्छ पुस मसानसम्म पनि जान सक्छ भन्ने कुराहरू आइराखेको छ। त्यसको लागि बजेटमा विशेष व्यवस्थापनहरू, सेनिटाइजेसनकोहरू बृहत व्यवस्थापनहरू गर्नुपर्ने अवस्था छ। किन जब लकडाउन खोल्छौँ भने त्यसपछिबाट जब पब्लिक मुभमेन्ट हुन्छ भने त्यति बेलाको हरेक कुराहरू मिलाएर जाने, डिसइन्फेक्सनका कुराहरू, सेनिटाइजेसनका कुराहरू अझ ठुलो रूपमा गर्नुपर्ने अवस्था छ। एउटा बानी व्यवहार नै चेन्ज गर्नुपर्ने अवस्था छ। हुन त थुप्रैको बानी व्यवहार यो बिचमा चेन्ज भएको पनि छ, तर विशेष गरी हाम्रा ग्रामीण क्षेत्रमा अहिले पनि च्यालेन्जिङ स्थिति छन्। उनीहरूको अहिले पनि भिडभाड त्यत्तिकै गर्छन्, उनीहरू नबुझेर पनि होला। त्यस्तो अवस्थामा चाहिँ हरेक मान्छेलाई चाहिँ कमसेकम यो विषयमा अझ राम्रो ढङ्गले जानकारी गराउने र यसलाई चाहिँ सबै यसका नियम पालन गराउन लगाउने, यो धेरै ठुलो च्यालेन्ज हामीहरू अब बजेटमा त्यसको पनि एउटा व्यवस्थापन राम्रो ढङ्गले गर्नुपर्ने अवस्था छ।
विदेशमा गएका नागरिकहरू पछिल्लो चरणमा अझै आइ पनि सकेका छन्, केही अझै आउँदैछन्, तिनीहरूको लागि कस्तो व्यवस्थापन हुँदैछ, के गर्दै हुनुहुन्छ?
अब विदेशबाट आउने विशेष गरी जो रोजगारमा गएका थिए त्यसमा स्किल सिकेर आउनेहरूको लागि हामीले उद्यमशीलताको विकासको हिसाबले 5000 जनालाई त्यो आइएलओ र श्रम मन्त्रालयसँग सहकार्य गरेर रोजगार दिने, खालि रोजगार होइन कि पैसै लगानी गर्ने तिनीहरूको लागि लिमिटेड भनौँ नि ब्याजमा, एकदम मिनिमम ब्याजमा 4% 5% ब्याजमा कामहरू गर्नको लागि हामी व्यवस्थापन गर्दैछौँ। यो योजना हाम्रो सुरुदेखि नै थियो कि जो सिप सिकेर आएछ उनीहरूलाई कसरी व्यवस्थित गर्ने। यो पछि त यो लकडाउनको कारणले गर्दा या कोभिडको कारणले गर्दा बाध्यकारी अवस्थामा मान्छेहरू फर्किँदैछन् र जुन चाहिँ भनौँ नि कुनै सिप सिकेर आएका छन् त्यस्ताहरूलाई चाहिँ खेतीपातीमा, वन जङ्गल लगाउने विषयमा, सडक खन्ने विषयमा, यस्ता यस्ता विषयहरूमा लगाउने किसिमले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग कसरी आबद्धता गर्ने या हाम्रो स्टेट गभर्मेन्टको कार्यक्रमसँग कसरी आबद्धता गर्ने या हाम्रै आफ्नै स्थानीय निकायका कार्यक्रमसँग कसरी ल्याउने, यी विषयहरूमा चाहिँ हाम्रो व्यापक छलफल चल्दैछ। असार 10 गते हाम्रो चाहिँ नगरसभा छ, त्यसबाट पारित हुने बजेटमा यी सबै विषयहरूलाई समेटेर बढीभन्दा बढी रोजगारी, बढीभन्दा बढी जिडिपीलाई ग्रोथ गर्ने हाम्रो काम कार्यक्रमहरू ल्याउने प्रयासमा हामी छौँ।
विशेष गरी यहाँले भन्दै गर्दा पिउने पानीको पनि अवश्य नै समस्या हुन सक्छ। पिउने पानीका कुराहरू धेरै ठाउँमा समस्याका कारणले पनि नागरिकलाई अस्तव्यस्त महानगरपालिकाको कस्तो अवस्था छ, यहाँले पिउने पानीका लागि के व्यवस्था गर्दै हुनुहुन्छ?
वीरगन्जमा पिउने पानीको समस्या छैन, किन यहाँ कस्तो छ भने ग्रामीण क्षेत्रमा ह्यान्डपम्पको सिस्टम चलेको छ। अहिलेसम्म नि ह्यान्डपम्प नै लगाइरहेछन् मान्छेहरू, हामी पनि ह्यान्डपम्प नै लगाउँछौँ जहाँ जहाँ चाहिँ आवश्यकता हिसाबले। तर सहर क्षेत्रमा चाहिँ खानेपानी संस्थानले नै पानी सप्लाई गरिराखेको अवस्था छ। त्यो कारणले मैले त्यतिको अप्ठ्यारो मानेको छैन यसमा। तर हो, यो गर्मी याममा के हुन्छ भने पानीको लेयरहरू तल जान्छ, तर यो पालि तल नजाने नै मलाई लाग्छ, किनभने 3 महिनादेखि लकडाउन छ, त्यति खपत पनि भएको छैन होला तलको लेयरको पनि। अनि रिचार्ज गर्ने व्यवस्थाहरू हुँदैछन्। आउने दिनहरूमा त हामीहरू चाहिँ नदीको पानीलाई नै प्युरिफाई गरेर तिलावे नदीको ठुलो ड्याम बनाएर हामी काम गर्दैछौँ। त्यो प्रोजेक्टमा जापान सरकारको एउटा हामीहरू चाहिँ त्यो अनुसार एउटा योजना लन्च गर्दैछौँ।
यहाँनिर अब समस्या त धेरै नै हुन्छ नि त, तथापि समस्यासँग लड्नु नै पर्छ नै। सङ्घीय सरकारको तर्फबाट र प्रादेशिक सरकारको तर्फबाट बिरगंज महानगरपालिकालाई कतिको समन्वय र एउटा भनौँ साझेदारी भूमिका निर्वाह भएको छ अथवा आवश्यकता पूर्ति लागिरहेको छ या छैन, कस्तो अवस्था हो, केही जानकारी गराइदिनु होला।
अब कान्छो महानगरपालिका भएको हुनाले अनि सबभन्दा बढी आर्थिक गतिविधि पनि हुने यहीँबाट, तर यो महानगरपालिकाको हिसाबले जुन बजेटहरूमा व्यवस्थापन हुनुपर्थ्यो सङ्घीय सरकारकोमा, त्यसमा अहिले हामीलाई निराशा नै हात लागेको छ। प्रदेश सरकारको अहिले बजेट आएको छैन, हामी वेट गर्दैछौँ, उसमा पक्कै नै के सम्बोधन हुन्छ कि भन्ने आशा ल्याएका छौँ। हेरौँ अगाडि के हुन्छ। अहिलेसम्म त हामी शून्यमै छौँ, कुनै खासै हामीले योजनाहरू केही पाएको छैन आजसम्म 3 वर्षको अवधिमा, यो सबैलाई थाहा नै छ।
यसको कारण के हुन सक्छ? प्रादेशिक सरकारले समन्वय स्थानीय तहको सरकारसँग गर्नुपर्ने हो, के कारणले यस्तो भयो?
अब यो विषय त हजुरले कुनै बेला अब प्रदेश र केन्द्रसँग कुरा गर्दाखेरि बुझ्नु पर्ला। हामी त बस यस्तो छ कि माथिबाट आउँछ कि भन्ने आश लगाएर बसेका हुन्छौँ। बजेटभन्दा अगाडि नै पनि मैले 200 करोडभन्दा बढीका योजनाहरू केन्द्रीय सरकारले पठाएको थियो, जुन एकदमै वीरगन्जको लागि एउटा लाइफलाइन छ। एउटा भेडा खोलाको कारणले गर्दा 40 वर्षदेखि यहाँका जनता दुखी छ, वीरगन्ज बारम्बार जलमग्न हुन्छ, बाढी आउँछ। अनि त्यसको साथसाथै सिर्सिया नदीको कुराहरूले पनि मैले उठाएका थिएँ होइन, त्यसको लागि पनि मैले माग गरेको थिएँ। र वीरगन्जलाई व्यवस्थित वीरगन्ज बनाउनको लागि, एउटा महानगरको रूप दिनको लागि पनि केही योजनाहरू जुन हाम्रो विगतदेखि नै चालु छन् त्यो एडिबीको सहयोगबाट, ती योजनाहरू चाहिँ अहिले अपूर्ण छन्। 55% मात्र पुरानो वडा 16वटा वडामा काम भएछ, 45% अहिले पनि बाँकी छ। त्यो कामको बाहेक अनि नयाँ वडाहरू पनि जुन थपिएका छ पछि, त्यसका लागि पनि केही विशेष प्याकेजहरू मागेका थियौँ, जुन कि ग्रामीण वडाहरू छन्। तर हाम्रो वीरगन्जको लागि केन्द्र सरकारको अहिले बजेटमा केही परेको छैन। मैले अर्थमन्त्रीजीलाई अस्ति पनि ध्यान आकर्षित गरेका छु कि कमसेकम वीरगन्जको लागि माग गरेका कुराहरूमा केही कुराहरू कमसेकम यो साल दिनुहोस्। उहाँ सकारात्मक हुनुहुन्छ, मलाई लाग्छ कि केही न केही संशोधन जुन अहिले हुँदैछ बजेटहरूमा पनि त्यसमा संशोधन भएपछि वीरगन्जले केही न केही पाउनेवाला छ।
यहाँनिर मैले अझै जोड्नलाई यहाँले भन्नुभयो सामाजिक विकासका विगतका दिनहरूमा कार्यक्रमहरू धेरै गरिए, यी कार्यक्रम लक्षित वर्गलाई गरेका कार्यक्रमबाट कति जति महिलाहरूले रोजगार पाएका छन्, कस्तो अवस्था छ, विशेष गरेर आर्थिक आय आर्जन हुने काम?
हेर्नुहोस्, विगतमा जति पनि यो सामाजिक कार्यक्रमहरू, यो ब्युटिसियन तालिम, म्याक्सिमम तालिमहरू यो सब गडबड तालिमहरू थिए। यो हामी पछि बुझ्यौँ, बुझिसकेपछि यस्ता तालिमहरू हामी दिन मुडमा छैनौँ। अब हामी वास्तवमा मानव विकास कसरी हुन सक्छ, मानवको वास्तवमा आय आर्जनसँग कसरी जोड्न सकिन्छ, ती विषयहरूलाई अलिकति हामी नयाँ ढङ्गले, परिमार्जित ढङ्गले अब ल्याइरहेका छौँ। आउने सालका योजनाहरूमा अब धेरै भिन्न खालको जुन परम्परागत शैलीहरू थियो त्यो सबै अब हामी खतम गर्दैछौँ। अब नयाँ ढङ्गले अब सोचाइको साथ अब अगाडि बढ्नु छ, जसबाट अलिक रोजगार पनि बढोस्, यहाँको जिडिपीलाई सधाइयोस् होइन। स्पेसली एकदमै निम्न आयवर्ग भएका मान्छेहरूको अपलिफ्टमेन्ट कसरी गर्ने, खेर गइराखेको श्रम शक्तिलाई कसरी उत्पादनशील हिसाबले प्रयोग गर्ने, यी विषयहरूमा हामी गम्भीर भएर लागेका छौँ। र मलाई लाग्छ कि आउने पोलिसिजहरू हाम्रो जुन 15 सालको जुन योजना अहिले आएको छ, राष्ट्रिय योजना आयोगको लक्ष्य पनि त्यही हो। त्यही लक्ष्य अनुसार, प्रादेशिक लक्ष्य अनुसार, आफ्नो लक्ष्य अनुसार हामी अगाडि बढ्छौँ। अब
यहाँनिर अब मैले भन्नै पर्छ, तपाईँको कार्यकाल तपाईँ स्थानीय तहमा आउनुभएको 3 वर्ष पुरा भयो, केही दिन मात्र बाँकी छ। अब यो 3 वर्षको कार्यकालमा तपाईँले गर्नुभएको आत्मसन्तुष्टि भएको उपलब्धिमूलक काम के गर्नुभयो, एउटा दुईटा बताइदिनुहोस् न, एकदम आत्मसन्तुष्टि तपाईँलाई।
अब वीरगन्जमा करिब करिब 124 किलोमिटरको सडकहरू कालो पात्रोहरू गरिएको छ। हामीले चाहिँ फोहोर पानीको 3 करोड लिटरको प्रशोधन केन्द्र तयार गरेर चालु गऱ्यौँ। अनि ठोस फोहोर मैला केन्द्र हाम्रो बनिसक्यो। नयाँ बस पार्कको उद्घाटनहरू हामी गरिसकेका छौँ। अहिले वीरगन्जमा उज्यालो वीरगन्ज अभियान अन्तर्गत 14,000 एलइडी लाइटहरू पोलमा लाग्दैछ, जुन सबै वीरगन्जलाई उज्यालो गर्छ। ठाउँ ठाउँमा हामी ठुल्ठुला लाइटहरू पनि लगाइसकेका छौँ र बाँकी काम टेन्डर भइसकेका छ। अनि यसका साथसाथ थुप्रै कामहरू भएको छ। 400 भन्दा बढी साना ठुला योजनाहरू हामी पूर्ण गरिसकेका छौँ। तर हाम्रो समस्या कहाँ छ भने हाम्रा लिमिटेड रिसोर्स छन्। आन्तरिक आय सुरुदेखि नै कम थियो, बल्ल आएर 17 करोडबाट हामी आय बढाउँदा बढाउँदा 32 करोडमा ल्याएका छौँ। यो साल त 22 करोड मात्र छ। जबसम्म आन्तरिक आयहरू हुँदैन, आफ्नै साधनहरू हुँदैनन्, तबसम्म हामी धेरै फड्को मार्न छैनौँ। हो, सरकारले जुन यसलाई महानगरपालिका छिटछिटोमा घोषणा गर्यो त्यो अनुसारको स्रोत साधनहरू दिएको छैन अहिले पनि, किनभने 10% पनि हामीसँग त्यो इन्फ्रास्ट्रक्चरहरू छैन। 90%को व्यवस्थापन अहिले गर्नुपर्नेछ। वीरगन्जमा राम्रो एउटा सिटी हल छैन, ट्रेड फेयर सेन्टर छैन, जबकि हामी चाहिँ यसलाई औद्योगिक नगरी र आर्थिक नगरी भन्छौँ होइन। धेरै पटक यसका कुराहरू भयो हुन्छ भनेर पनि भनियो, तर आजसम्म गरिएको छैन। जहाँ उत्पादक छैन त्यहाँ भएको छ, जहाँ मतलब हामीलाई चाहिन्छ यहाँ केही भएको छैन। अब यसका कारणहरू या त हामीले वीरगन्जलाई सुरुदेखि हेला गर्ने जुन दृष्टिकोण रह्यो त्यो हिसाबले नै चलिराखेको छ सबै कुराहरू। तर म यो मान्दैन। पक्कै नै सरकारले, केन्द्र र प्रदेश सरकारले देखाउन कोसिस गर्छ या प्रमाणित गर्छ भविष्यमा होइन। वीरगन्ज एउटा महत्त्वपूर्ण ठाउँ हो, देशको 43% राजस्व दिने ठाउँलाई हेला गर्नु हुँदैन। 50% आपूर्ति वीरगन्ज मार्फतै हुन्छ। अहिले पनि यस्तो कोभिडको बेलामा तपाईँको 50% आपूर्ति अहिले खाद्यान्नदेखि लिएर सबै कुराहरूको वीरगन्जबाटै भइरहेको छ। रोज 800-900 वटा ट्रक वीरगन्जका विभिन्न नाकाहरूबाट काठमाडौँ गइरहेछ, यहाँको उद्योगहरूबाट खाद्यान्नहरू गइरहेछ। वीरगन्ज मतलब एउटा लाइफलाइन हो नेपालको लागि, तर त्यो अनुसारले ट्रिटमेन्ट वीरगन्जको भएको छैन। यो सरकारमा बसेका, पोलिसीमा बसेका सबैलाई थाहा छ। कहीँ न कहीँ हाम्रो राजनीतिक नेतृत्व पनि कमजोर भएको छ विगतमा र अहिले पनि। अब पक्कै नै राजनीतिक नेतृत्वहरू यदि ढङ्गले लाग्यो भने, खालि आफ्नो भोटिङवाला हिसाबमा नलागेर समग्र वीरगन्ज र पर्साको विकासमा लाग्यो भने धेरै कुराहरू गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। अप्रोच कम छ जस्तो लाग्छ, किन वीरगन्जमा अहिलेसम्म कुनै पनि योजना, नयाँ ठुलो योजना आएको छैन। जे योजनाहरू छ विगतकै कर्मचारीकै बेलाका चलाएका बेलाकै योजनाहरू सञ्चालित छन्, त्यही योजनाहरूले हामीले पूर्ण मात्र गर्न सकेका छौँ। नयाँ योजना भनेकोले 17 करोड 80 लाख रुपियाँको एउटा बायो प्लान्ट पनि लगाउँदैछौँ हामीहरू, र अर्को चाहिँ यो जुन बायोग्यासहरू बनाउने यो फोहोरबाट त्यो एउटा प्लान्ट हुँदैछ, र अर्को चाहिँ तपाईँको ग्रिन मेडिकल वेस्ट म्यानेजमेन्टको पनि हामी प्लान्ट बनाउँदैछौँ 8 करोडको लागतमा। त्यो कामहरू हामी चाहिँ आउने श्रावणदेखि सुरु गर्दैछौँ, टेन्डरका प्रक्रियाहरू अगाडि गइसकेका छ।
यहाँनिर मैले अब एउटा समयको पनि हामीलाई घेरा छ, छुट्टी लिनै पनि पर्छ।
हजुर
तपाईँले हिजो जुन भोट माग्दा पनि एउटा वचनबद्धता पनि दिनुभएको थियो, जनतालाई आश्वासन पनि दिनुभएको थियो र त्यति बेला दिएका वचनबद्धता अहिले भनौँ लगभग 3-4 महिनादेखि तपाईँले तीव्र रूपमा जुन काम गर्न चाहेर पनि कोभिड-19 का कारणले गर्न सक्नु भएको छैन, तीव्र रूपले अगाडि बढेको छैन, अझै केही समय कति समय हुन्छ निश्चित छैन भने तपाईँलाई के लाग्छ, तपाईँको 5 वर्षको कार्य अवधिभरिमा तपाईँले ती वचनबद्धताहरू पुरा गर्न सक्नुहोला?
हजुर। अब यस्तो छ, हेर्नु, सबै कुराहरू रिसोर्समा हुन्छ, हजुरलाई मान थाहै छ। त्यो रिसोर्स भनेको आर्थिक पनि हो, मानवीय पनि हो। मानवीय रिसोर्स बल्ल बल्ल हामीले अहिले 2-3 महिना अगाडि नै पाएका छौँ। जुन लोकसेवाले नयाँ सूचना गरेर जुन कर्मचारी आपूर्ति गर्यो, त्योभन्दा हामीसँग त्यो मानवीय स्रोतहरू थिएन। अर्को चाहिँ आर्थिक स्रोतहरूमा बल्ल हामी जुटाउन सुरु गरेका थियौँ। यो कोभिडले धेरै कुराहरू बिगारिसकेका छ, तैपनि हाम्रो प्रयास रहन्छ कि हामीले भनेका कुराहरू लागू गरौँ, म्याक्सिमम कामहरू गरौँ जुन हामीले वचनबद्धता गरेका छौँ। अलिक च्यालेन्जिङ त छ, तर प्रयास चाहिँ कमी हुँदैन। प्रयास हुनुपर्छ, सबै कुरा फतै नै गरिन्छ भन्ने जरुरी छैन, तर एउटा रोडम्याप बनाउन सकिन्छ जसले आउने बेलाका मेयरहरूले या जो पछि आउँछन् या सञ्चालन गर्ने उहाँहरूलाई पनि गाह्रो नहोस्। धेरै नियम कानुनहरू आउन सकेका छैनन्, अहिले बल्ल आउँदैछन्। प्रदेश सरकार र केन्द्र सरकारको चुनाव स्थानीय सरकार पछि भएको छ। धेरै कुराहरूको हचपच छ। अहिले डिमार्केसनका कुराहरू भएका छैनन् क्लियर, ट्रान्जिसनल फेज नै भनिरहेछौँ अहिले पनि हामीहरू। हाम्रो कार्यकाल त ट्रान्जिसनल फेजमै बितिहाल्छ होला। आउनेहरूलाई कमसेकम अप्ठ्यारो नहोस्, त्यो कमसेकम सरकारहरूले टाइममा कामहरू गर्नु पर्यो। हामीलाई पनि निर्देशनहरू टाइममा आउनु पर्यो र विश्वास गरेर संविधान त जुन व्यवस्थाहरू भएको छ स्थानीय सरकारहरूको लागि, अब त्यो जिम्मेवारीहरू छोड्नु पर्यो। अहिले पनि पक्रेर राखेको छ कि धेरै कुराहरूमाथि नै। अब कुन दिन त्यो सिंहदरबारबाट सिंह निस्केर आउँछ हेर्दैछौँ हामी पनि।
हजुर,
त्यो आइसकेपछि पतिले सबै कुराहरू अगाडि बढ्छ।
पक्कै पनि नगर प्रमुखज्यू, अहिले स्थानीय तहमा अत्यन्तै बोझिलो नै जिम्मेदारी पनि छ र सङ्घीय सरकारले सही समयमा सही निर्णय गरेर दिए पनि अधिकारहरू केही कुण्ठित गरेको अवस्था भने पक्कै हो भन्दै यहाँका अत्यन्तै महत्त्वपूर्ण भनाइ छन् र अत्यन्तै सान्दर्भिक कुराहरू र अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु।
हो।
जाने बेलामा तपाईँका नागरिकलाई र सङ्घीय सरकार र प्रादेशिक सरकारलाई केही सुझाव अथवा सन्देश छन् भने राखिदिनुहोस्, हामी बिदा पनि हुन्छौँ।
मेरो सङ्घीय सरकार र प्रदेश सरकारलाई एउटै सुझाव के छ भने, अहिले हामी स्कुलहरू कब्जा गरेर आइसोलेसन सेन्टर र क्वारेन्टाइन बनाएका छौँ। 3 महिना भइसक्यो, कमसेकम 3 महिनाभित्रमा एउटा आइसोलेसन सेन्टर हामी बनाउन सकेका छैनौँ। अब केन्द्र सरकारले अब जिम्मेवार भएर एउटा आइसोलेसन सेन्टर बनाइदिनु पर्यो, जसको कारणले गर्दा हामी आफ्ना बालबालिकाका पढ्ने स्थलहरूलाई खाली गर्न सकौँ र हाम्रा कोभिडका कुनै पनि सङ्क्रमित आउँछन् भने उनीहरूको उपचार पनि एउटा राम्रो वातावरण गर्न सकौँ। किन स्कुल कलेजहरू राम्रा वातावरण भएका ठाउँ होइनन्। यी कुराहरू मलाई लाग्छ केन्द्र र प्रदेश सरकारले बुझेका छन्। उहाँहरूले चाहिँ यसको लागि छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो।
त्यसका लागि आजभोलि प्रिफ्याब हाउसहरू बन्न सक्छन्, प्रिफ्याबहरू हस्पिटल बन्न सक्छन्। संसारमा 7 दिनभित्र पनि 1700 बेडको हस्पिटल बन्ने उदाहरण छ। किन हाम्रा सरकारले 3-3 महिनामा गर्न सकेनन्? हामी सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। कमसेकम यसमा अब ध्यान दिनु पर्यो, न त आउने दिनहरूमा यो स्कुलहरूमा कोभिडको मरिज राखेर बच्चालाई राख्न सकिँदैन। यसमा अलिक गम्भीर हुनु पर्यो सरकारले। र मास टेस्टिङको व्यवस्था जुन अहिले हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ केही दिन अगाडि नै कि नेपालको 2% त्यो धेरै न्यून छ, तर 2% जनताको पनि कमसेकम मास टेस्टिङको व्यवस्थापन, चेक जाँचको व्यवस्थापन त गर्नु पर्यो, टाइममै गर्नु पर्यो, न त सङ्क्रमण बिस्तारै त फैलिँदै जान्छ। चौथो फेजमा प्रवेश गर्दा गर्दा नेपालको ठुलो जनमानस यसमा चाहिँ कोभिडको भनौँ नि प्रभावमा पर्न सक्छ, जुन हाम्रो हेल्थको लागि, हाम्रो देशको हेल्थको लागि राम्रो हुँदैन। यही मैले एउटा आग्रह गर्न चाहेँ, यति नै हो।
हस्, धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी समयले साथ दिँदा बिरगन्ज महानगरपालिकासँग निरन्तर जोडिने प्रयास गरिनेछौँ भन्दै यति बेला यहाँसँग छुटिन चाहेँ। र आदरणीय दर्शक पनि हामी निरन्तर कार्यक्रममा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ र हामीसँग अब अझै 3जना गेस्टहरू बाँकी हुनुहुन्छ। प्राविधिक मित्रहरूले उहाँहरूलाई जोडाउने प्रयास गरिरहनु भएको छ। आउनुहोस् दर्शक, एकैछिन विश्राम गरौँ।